यसमा वादी र प्रतिवादी दुई पक्ष हुँदाखेरि तपाईँले चाहिँ कुनै एउटा पक्षको भनौँ न तारिक चाहिँ तपाईँले बोकिरहनु भएको कारणले गर्दाखेरि यसमा केही ज्ञान तपाईँलाई पनि होला, केही कुरो तपाईँलाई पनि थाहा होला।
हजुर,
धनी पूर्जा दुईटा बनिसकेपछि पूर्जा दुईटा भएपछि त एउटा न एउटाको त कृत्य नै गरे हो, एउटाले बदमासी नै गर्यो, त्यो त प्रष्ट भइहाल्यो होइन।
एउटाले बदनाम गरेको।
यसमा तपाईँको चाहिँ के छ भनाइ, तपाईँले आफ्नो भनाइ राखिदिनु, सत्य तथ्य के हो तपाईँले सत्य तथ्य भनाइ राखिदिनुहोस्।
मैले अघि नै भन्ने सत्य तथ्य भनेको चाहिँ खास मेरो आफन्त मान्छे हो, म भन्ने छु। तर मेरोतिर पैसा फस्यो, पैसा फसेको कारणले गर्दाखेरि मैले चाहिँ उहाँमाथि चाहिँ अहिले म दुश्मन भएँ। उहाँहरूले चाहिँ नि जग्गा मेरो यहाँ छ, यो पैसा यो लैजा भनेर भन्नुभयो। अब त्यो जग्गामा चाहिँ नि अब उहाँहरूले त मेरो जग्गा हो भन्नुभयो, मसँग लाल पूर्जा देखाउनु भयो, तिर रसिद छ, फेरि फिल्ड बुकमा गएर हेर्दाखेरि सबै कुरो ठिक छ। लास्टमा आएर चाहिँ के देखियो भन्नुहुन्छ भने मालपोतको कार्यालयमा आएर चाहिँ नि के कुमारी चित्रा कुमारी चौहान हो के भन्ने त्यहाँ देखियो। हेर्नुहोस् उतापट्टि के छ, कुलबहादुर ऊ पनि छ, फेरि हेर्नुहोस् कुलबहादुर कार्की पनि देखियो, उता दुवैजनाको नाम देखियो डड्डामा। डड्डामा भएपछि त्यहाँ रोक्का भन्यो, पास गर्न जान ठिक परेको हुँ, म पास गर्न गएको हुँ, यथार्थ हो।
हजुर,
तर त्यसमा रोकिएपछि के कारणले रोकियो त भनिसकेपछि मालको हाकिम साहबले एकचोटि तपाईँहरू चाहिँ नि केही कुरा बुझ्नुहोस् भन्ने कुरा भयो। त्यहाँ दुईजना दुई पक्ष मिलेर आउने भन्ने कुरो भएको थियो। अनिखेरि ल के हो के हो भन्ने त्यतिकै यथार्थमा रह्यो, मुद्दाको यथार्थमा। अब जित हार कसको हो, कसको गल्ती हुन्, कसले चाहिँ कृति काम गर्यो, दुईजना एकजना कृति काम त हुनुपर्छ। यस्ता कुराहरू उहाँहरू नै जान्नुहुन्छ।
अब तपाईँले जग्गा लिँदाखेरि कति जग्गा कति मूल्यमा लिन लाग्नु भएको थियो?
मेरो यो यसको मूल्याङ्कन यताउति केही ठहरिएन। सुन्नु, पहिला उहाँले चाहिँ आफ्नै ज्वाइँलाई चाहिँ 15 लाखमा दिन ठिक पार्नुभएको थियो है,
हजुर, कति जग्गा क्षेत्रफल?
5.5 रोपनी जग्गा ज्वाइँलाई दिन लाग्नुभएको थियो। अनि ज्वाइँले चाहिँ मै नलिने भनिसकेपछि मलाई लिन लाग्नुभयो, मलाई दिन लाग्नुभयो। मलाई दिन लागेपछि पहिला कुरो चाहिँ उसले चाहिँ मलाई 15-20 लाखमा दिने, 15 लाख उसलाई दिएपछि म अलिकति टाढाको हुनाले उसको आफ्नो ज्वाइँ भनेर मलाई अलिकति बेसी बढाउँछन् होला भन्ने कुरो मलाई त्यही भयो। अनि पछि अब उसले चाहिँ यो जग्गाको मूल्याङ्कन थाहा भयो, नगरपालिका गएर उसमा चाहिँ गएर मूल्याङ्कन हेर्दाखेरि 10.5 रहेछ, रोडले छेको, अर्को 7ले रहेछ, बारीको 17, उता 34 देखियो। देखेपछि जग्गा धनीले चाहिँ भने अब म त्यहाँ जग्गा दिन सक्दिनँ, अब
यो तपाईँले भन्नुभएको मूल्य आनाको हो कि रोपनीको हो कि के छ?
रोपनीको
रोपनीको त्यति सरकारी मूल्य।
सरकारी मूल्य हजुर।
हजुर,
त्यो चाहिँ हामीले कस्तो रहेछ भने चाहिँ त्यो मूल्यमा चाहिँ हामीले पास गर्न त्यहाँभन्दा मुनि हामीले जति पास गरे पनि लेनदेनमा 500, 1000, 1500, 5000, 10,000 जे पास गर्न पाइएन भन्ने कुरो चाहिँ मालबाट भयो।
सरकारी मूल्यभन्दा तल गएर पास गर्न पाइएन।
अनि त्यो चाहिँ हामीले पास गर्नै पर्ने कुरो भयो।
अनि तपाईँले जग्गा पास गरेर जाँदाखेरि जग्गा चाहिँ रोका रहेछ भन्नुभयो, जग्गा कसले रोका गरेर रहेछ, के कारणले रोका भएको रहेछ?
यो कुरो बुझिकन मलाई फेरि उसले जनकल्याणबाट दिपक सरले चाहिँ गणेशजी तपाईँ यहाँ आउनुहोस् भनेर मलाई उसमा बोलाउनु भयो। म गएँ, गएर उहाँले चाहिँ झट्टै देखाउनु भयो मलाई, यहाँ हेर्नुहोस् त लाल पूर्जा छ, मलाई चिसो मुन लाग्यो, मेरो पनि यसो एउटा यस्तै यस्तै सहकारीमा चाहिँ के के भयो भनेर लफडा ठुला काण्डहरू निक्लेका छन्, मलाई पनि यस्तो भयो भनेर मलाई डर लाग्यो। यो यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् तिरोतिरो पनि छ र लाल पूर्जा पनि छ। अनि मैले कसरी चाहिँ यहाँबाट ऋण नदिनु ल भन्नुहोस् त भन्ने कुरा उहाँले गर्नु। त्यो त अनि भएपछि त दिनु पऱ्यो नि त सर, आफ्नो जग्गामा सबै सम्पन्न सबै डकुमेन्ट लिएर आउँछ भने त दिनु परिगयो नि भने मैले त्यति हो, अरू कुरा केही गरेन।
यो विषय जस्तो थापा दिदी, नाम के हो दिदीको? कृष्ण कुमारी थापाले घरबाट जग्गा पास गर्ने भनेर उहाँ गणेश दाईलाई पास गर्ने कुरो रहेछ।
कृष्णकुमारी थापा।
मलाई त्यो पनि थाहा थिएन, पछि थाहा पाएँ मैले। अनि घरबाट प्रबन्ध गरेर जानुभयो, तिरो तिर्नुभयो, पूर्जा अनुसार गर्नुभयो, हाम्रो सचिवज्यूले तयार गर्नुभयो। अनि मैले सही गरेर पठाइदिएँ। पठाएपछि उहाँहरूको त्यो पास रोक्का भएछ, जग्गा पारित गर्ने कुरो चाहिँ मालपोतमा रोक्का भएपछि यो कुरो बाहिर आयो। चन्द्र कृष्ण कुमारीको छोराले आएर मलाई ल अङ्कल यस्तो यस्तो भएछ, दुईवटा पूर्जा देखियो, हाम्रो चाहिँ पास रोकियो भनेर भनेपछि नाति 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 ऊ छोरीपट्टिको उहाँले जानकारी दिएपछि मैले थाहा पाएँ त्यही भोलिपल्ट। अनि के भयो कसो भयो भन्ने कुरो मैले खोजी गरेँ, किनभने एउटा पब्लिक समस्यामा परेपछि मैले खोजी गर्नु मेरो दायित्व पनि हो, कर्तव्य पनि हो। तर के के भयो भने सबै कुरा उसले पनि भन्न सकेन, नातिले नि कहाँ कहाँ के भन्छ भन्ने कुरो थाहा पाउन सकेन। अब सबै कुरा त मलाई यो त भन्दा त थाहा हुँदैन। पूर्जा आएपछि र रसिद आइसकेपछि हामीले प्रक्रियामा लानुपर्छ वडाको तर्फबाट। त्यसपछि उहाँहरू वकिल कहाँ जानुभएछ सबै थोक मैले जानेको कुरा र मैले भोगेको कुरा चाहिँ गरिदिन्छु यहाँ मसँग भएको संवादका कुराहरू। अनि त्यो भाइहरू आमा छोरै जानुभयो, कृष्ण कुमारीको छोरी र नाति वकिल कहाँ जानुभएछ। उहाँहरूले चाहिँ फेरि मलाई आउनुभयो, कानुनी सहायता परियोजनामा चाहिँ हामीसँग पैसा छैन, त्यो सिफारिस ल्याइदिनु पऱ्यो भनेपछि म अलिक गहिराइमा गएर उहाँसँग सोधपुछ गरेँ मैले, किन भयो के भयो कसो भयो भनेर सबै जानकारी दिँदाखेरि उहाँहरूले पनि मलाई चाहिँ अब यस्तो यस्तो भयो भनेर सबै कुरा त उहाँहरूले गर्नै सक्नु भएन। पछि उहाँहरूले त्यो वकिल राख्नु भएको छ कानुनी सहायता परियोजनाको, उहाँलाई बोलाएर भनिसकेपछि उहाँले के भन्नु भने उसका कागजपत्र धेरै अध्ययन गर्नुभएको छ उहाँले, यी 2-3 दिन अगाडि नै उहाँले अध्ययन गरिसक्नु भएको छ। म त्यो कुरो पनि भन्नु भएन उहाँहरूले। अनि उहाँले बोलाइसकेपछि कुरो यो छ, 54-55 सालमा कता जग्गा बकसपत्र गरेर दिनुभएको छ, उहाँ कोटीको कुन ज्वाइँलाई हो त्यो पनि मलाई थाहा छैन, त्यो प्रेमबहादुर है के हो नाम, कृष्णबहादुर बस्नेत, उहाँलाई दिनुभएको छ ज्वाइँलाई।
कृष्णबहादुर बस्नेत।
त्यहाँ छोरी उता सिन्धुपाल्चोकमा बिहा गरेर नयाँ बिहा गरेर जानुभएको छ। गइसकेपछि त्यो जग्गा फेरि तपाईँको त मिलापत्र गरेको छ पछि। त्यो वकिलसँग मैले बुझाएँ सबै कागजपत्र, उहाँको चाहिँ सबै के के रहेछ त्यो डिटेलमा भनेर फेरि मिलापत्र कति सालमा आएर मिलापत्र गर्नुभएको छ, त्यो मिति मैले याद गरिनँ, त्यो मुद्दामा होला, अदालतमा भएको कुराहरू न्यायभन्दा हामी माथि छैनौँ। र त्यो मिलापत्र गरेको रहेछ, मिलापत्रमा चाहिँ के रहेछ भने कति पैसा चाहिँ पालन पोषणको लागि दिने भनेको छ। त्यसपछि त्यो जग्गा चाहिँ फेरि उहाँलाई चाहिँ कति किता दिने केही के खालको चाहिँ एउटा मिलापत्र पनि गरेको छ। मैले सबै कण्ठ पारेर राखेन, किनभने यो तयारी भएको भए म त्यो कागजपत्र झिकाएर हेरेर बोल्थेँ होला, त्यो जरुरी पनि छैन। फेरि मलाई कन्त न्याय होस् भन्ने नै पक्षमा छु। मिलापत्र गरेपछि नै उहाँलाई दिनुभएको छ। फेरि यी सबै कुरा बुझाएपछि कानुनभन्दा माथि त हामी छैनौँ, तपाईँहरू अब कुन बाटो चाहिँ जानुहुन्छ त्यो आफ्नो कानुनको सल्लाह गरेर जानुहोस् भनेर मैले त्यो दिनदेखि उहाँहरूसँग भेटघाट नै छैन। फेरि मलाई सम्पर्कै गर्नुभएको छैन। मैले बुझा चाहिँ यति नै हो। पछि अहिलेसम्म पास त्यहाँ छ भन्ने सुनेको छु। अहिले मुद्दाको तामेले हाम्रो यहाँ अफिसमा आएको छ।
अनि यस्तो तपाईँ चाहिँ जनप्रतिनिधि भएको नाताले अहिले त हरेक पालिकामा चाहिँ न्यायिक समिति छ। यो आफ्नो वडाको भनौँ न, आफ्नै वडा भनेर त एउटा टोल छिमेकको जनतालाई वाद विवादमा जानुभन्दा पनि न्यायिक समितिमा गएर गर्नको लागि तपाईँको पहल के रह्यो?
पहल चाहिँ यस्तो हुन्छ सरहरू, अब सरोकार हामीलाई पनि सम्पर्क गरिदिनु भयो हुन्थ्यो भन्ने कुरा छ। न्याय समिति छ, हामी त्यहाँ सम्पर्क गराउँछौँ, त्यहाँ मिलापत्र गराउँछौँ, सकेसम्मको न्याय अन्याय छुट्याएर न्याय दिने पक्षमा हुन्छौँ, अन्याय पर्ने पक्षलाई दिन्छौँ हामी। तर कम्ती नै यसो गरेर पाए हुन्थ्यो भनेर हामीसँग सम्पर्क गरिदिँदाखेरि त एउटा पब्लिकले त आशा लाग्छ नि हामीलाई, उहाँहरू सम्पर्क चाहिँ आउनुपर्छ भन्ने लाग्छ। यो मुद्दा हालेको नै हामीलाई थाहा छैन। यो मुद्दा के भने खोज्दै जाने कुरो नै भन हामीले कहाँ के हुँदैछ
भनेपछि तपाईँसँग समन्वय नै नगरिकन एकैचोटि चाहिँ यो जुन विवाद थियो अदालतमा पुग्यो, मुद्दा मामिलामा पुग्यो।
एकदम पुग्यो। र मैले अझ त्यो वकिललाई बोलाएर, कानुन सहायता परियोजनाको वकिललाई बोलाएर उहाँलाई यतिसम्म चाहिँ मैले चाहिँ बुझ्न मौका म आफैले खोजेको यो, उहाँले त केही पनि गर्नुभएको थिएन। म आफैले बोलाएर के रहेछ त चुरो कुरो भनेपछि मैले कम्ती यति व्यक्त गर्न त पाएँ नि। यति मैले चाहिँ उहाँहरूलाई बोलाएर त्यो नाति भाइलाई, त्यो कृष्ण कुमारीको नातिलाई र छोरीलाई राखेर उहाँले त के भन्नुभएको छ भने त्यो 2 वर्षको कति म्याद थोरै, त्यो पालन पोषण गर्ने खर्चको म्याद पनि गई बुझिसकेको छ। किन मैले हिसाब पनि गरेँ 10 लाख कति 11 लाख कति भएको छ, त्यो त्यति अलि निकै समय हो। 10-11 लाखको हाराहारीमा कति चाहिँ तपाईँको पालन पोषणको खर्च उहाँले दिन्छु भने पैसा त्यो मिलापत्रमा रहेछ। मिलापत्र अनुसारको पैसा चाहिँ हिसाब पनि गरेँ 11-12 लाख रुपियाँ 12 वर्षको कतिको त्यति आउने रहेछ। त्यो पैसाको क्लेम गरे पनि तपाईँको न्यायमा म्याद गुज्रिसकेको उहाँले भन्नुभयो। भनेपछि अब ती सबै कुराहरू उहाँलाई राखेर मैले आफैले चाहिँ पहल गरेर त्यतिसम्म मैले बुझ्ने मौका पाएँ। त्यस पछाडि उहाँले मसँग हामीसँग सम्पर्क गर्नुभएको छैन, सिधै यहाँ म्याद आयो वडामा आएको र आजै थाहा पाएँ मैले। फेरि अब यहाँ सचिवजीले बुझ्नुहुन्छ यहाँ कार्यालयकै बुझ्ने कुराहरू, त्यो आजै थाहा पाएँ मैले सचिवलाई सोधेर। त्यो भएन तपाईँहरू आउनुभयो, अस्ति नै आउनुभएको थियो, म भ्याइनँ, उता चरीकोटतिर भेटौँला भनेको तपाईँहरूसँग भेटघाट हुन सकेन, म पनि व्यस्तै छु पब्लिकै काममा। त्यो भावनाले आज यसरी टाइम दिएर बसेको छु। कम्ती नै मैले त्यति बुझ्न चाहिँ यति तपाईँहरूले व्यक्त गर्ने मौका चाहिँ मैले पाएँ, त्यति म आफैले खोजी गरेको कारणले। र यो मुद्दा हालेको हामीलाई थाहा छैन, त्यो पास रोक्का भएको
तपाईँलाई चासो हुँदा हुँदै बावजुद पनि तपाईँले यो चाहिँ जुन विवादमा सबै कुरो फेला पार्न सक्नु भएन समन्वय नभएको कारणले हो।
एकदम एकदम
त्यो भन्नु खोज्नु भयो। अब अर्को कुरो के हुन्छ भने तपाईँ यसरी वडामा बसिरहँदाखेरि तिरो त वडामा तिर्छन् होला, हो?
वडामा
अब दुईवटा पूर्जा भएपछि दुईजनाले तिरो तिरे होलान्, पूर्जा दुईवटा भएपछि पूर्जावाला तिरो तिर्छन्। त्यो चाहिँ तिरो तिरेको ढड्डा हामीलाई देखाउन मिल्छ? कसले कहिलेसम्म तिरे, कसरी तिरे?
यहाँ सचिवलाई होला, उहाँले भन्नुहुन्छ कुराहरू तिरोको विषयमा।
ठिक छ। अब तिरोको कुरो यहाँले निकालेको कुरो निकाल्नुभयो, क्वेसनको लागि धन्यवाद यहाँलाई। हामीले तिरो तिरेको वर्ष नै अब चाहिँ हाम्रो सफ्टवेयर मार्फत तिरोलाई लाँदैछौँ। यहाँभन्दा अगाडिको प्रत्येक आर्थिक वर्ष सकिने साथ हाम्रो अडिटको लागि माथि बिल जान्छ र यो वर्षको चाहिँ उसले यहाँ तिरेको छ। यो उहाँहरूको केस पहिला मैले पहिला पनि हजुर
उसले भने कसो?
त्यो जुन अर्को जुन विपक्षीले गणेशजीले जुन बोल्नुभयो नि, जुन कुलबहादुर समथिङ के नाम छ, कुलबहादुर समथिङ नाम छ, बकाइदा पूर्जा लिएर आए, पूर्जा लिएर बकाइदा ओरिजिनल पूर्जा छ, कुनै डुप्लिकेट पूर्जा छैन।
हजुर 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 होइन ठिक छ, उहाँले पूर्जा लिएर आउनुभयो, तपाईँले त यहाँ तिरो लिन बसेको मान्छे, तपाईँको
हजुर हो,
तिरो काट्ने
तिरो काटी मैले पठाएँ।
सरकारको विषय भएन, तपाईँले लिनुभयो होइन।
हजुर,
उहाँले चाहिँ कति वर्षको चाहिँ तिरो तिर्नुभयो यसपालि?
उहाँले लगभग त्यही 3 वर्ष जतिको तिर्दिनु भयो।
3 वर्षको एकैचोटि तिर्नुभयो।
त्यस्तै अहिले हामीसँग रेकर्ड छ, अहिले झिक्न सकिन्छ, कति वर्षको झिक्नु भयो रेकर्डबाट झिक्न सकिन्छ हामीले यो सालको।
अनि जुन अर्को पक्षले भन्नुभएको थियो नि यो कृष्ण कुमारी थापाको छोरी है, मैले नाम बिर्सेँ, उहाँले पनि त मैले तिरो तिरिरहेको छु भन्नुहुन्छ।
हजुर हजुर हजुर,
एउटै किताको जग्गाको चाहिँ तपाईँहरूले दुईजनासँग तिरो कसरी लिनुभयो?
यस तपाईँले राम्रो प्रश्न गर्नुभयो। यो प्रश्न म आइपुग्छु आइपुग्दिनँ भन्ने लागेको थियो, तपाईँले निकाल्नुभयो, तपाईँलाई धन्यवाद, धेरै धन्यवाद। एउटै जग्गाको तिरो दुईजना लिनु हामीसँग लगभग त्यस्तै 4000 जति जग्गाधनी छन् है, जग्गाधनी छन् हामीसँग।
हजुर
एउटै घरमा 5जना जग्गाधनी पनि छन्, किनभने अंशबन्डा भएर गएको छ है। एउटा कुरो किता जुदाउनु सम्भव रहँदैन, हाम्रो हातले चलिरहेको छ आजको दिनसम्म सर, हाम्रो हातले चलेको छ आजको दिनसम्म। उहाँले आउनुभयो 3 वर्षको तिरो समथिङ एक्ज्याक्टली नहोला, हाम्रो रेकर्डले त्यो तपाईँहरूलाई देखाउन सक्छौँ, अहिले भर्खरै देखाउन सक्छौँ हामी। उहाँ आउनुभयो, मैले तिरो लिइदिएँ, यो जग्गा बिक्री गर्ने भन्नुभयो, हो भइसकेपछि घरबाट लिएँ भन्नुभयो, प्रक्रिया भइसकेपछि घरबाट दिनु पऱ्यो नि हामीले, रोड छ कि बाटो छ कि के छ, गोरेटो बाटो छ कि अथवा छँदै छैन, त्यो खुलाएर लेखिदिनुपर्छ हामीले। मैले लेखेँ, त्यो पनि लेखेँ, त्यो पनि लेख्ने, घरबाट प्रमाणित गरेँ।
होइन, मैले त्यतातिर जान चाहिनँ, घरबाटोतिर जान चाहिनँ।
हजुर हजुर,
मैले भन्न खोजेको कुरो चाहिँ तपाईँको दुईजनासँग पूर्जा
तिरो तिर्दाखेरि दोहोरो चाहिँ व्यक्ति
दोहोरो व्यक्ति नै दुईवटा छ।
भएपछि, सुन दुईजनासँग पूर्जा भएपछि उहाँहरू दुवैजनाले तिरो त तिर्नुभयो होला, सरकारले तिर्नुपर्छ होइन, सरकार त तिर्नै पर्छ।
हजुर तिर्नुभयो। हजुर, उहाँ एक पक्षलाई दिएकै छैन,
त्यसरी तिर्दाखेरि दुवैजनाले तिर्नुभयो कि को कोले कहिलेदेखि तिर्नुभयो?
छैन।
जुन कृष्णबहादुर बस्नेतले कहिलेदेखि तिर्नुभयो, जुन हाम्रो कृष्ण कुमारी थापाले कहिलेदेखि तिर्नुभयो, त्यो चाहिँ केही जानकारी पाइन्छ?
उहाँले कृष्णकुमारी थापाले तिरेको चाहिँ अब माथि नगरपालिका हुँदाखेरि म त यहाँ 74बाट आएको, 75बाट आएको न हो।
हजुर हजुर
माथि हुँदा हाम्रो तिरो शाखा अलग थियो, उहाँले कति कति वर्षको बुझाउनु
हजुर।
नगरपालिकाबाट नगरपालिका नै पुग्थ्यो होइन।
भयो त्यो कुरो मलाई जानकारी रहेन, होइन रहेन। यहाँ आइसकेपछि उहाँहरू यो तिरो तिर्न आउनुभयो। मैले अहिले त्यो कुरो जोड्नको चाहिँ कारण के हो भने नि सर, यो तिरो तिर्नुभयो, लियौँ हामीले तिरो, घरबाट पनि प्रमाणित गऱ्यौँ, जग्गा त दुईजना एउटै जग्गा दुईजना नाममा विवाद छ अरे, कहाँ कसको यो भनिसकेपछि भयो भन्ने थाहा पाइसकेपछि मैले यहाँबाट सट्ट बाइक स्टार्ट गरेर म सिधै मालपोत कार्यालय गएर हामीले गरेको घरबाट प्रमाणित मैले थोत्ने काम गरेँ, थोतेँ मैले, ल यो हुँदैन छ जानकारी होइन, मौखिक जानकारी आयो छ, मैले उहाँ पुगिसकेपछि थाहा भयो, चलिरह मैले रोकेँ।
एउटै किताको दुईवटा पूर्जा भन्यो। ए जब समस्या छ भनेर तपाईँलाई थाहा भएपछि तपाईँले कसैलाई पनि यो विवादित छ भनेर तपाईँले आफ्नो काम रोक्नुभयो, जे पनि थाहा भएपछि तपाईँले रोक्नुभयो।
अनि उहाँहरूलाई तिरो त काटेर उम्काइहालेँ मैले, होइन। उहाँहरू आउनुभयो, अब अदालतबाट पत्र आइसकेपछि यसको डिक्लेयर भइसकेपछि म तपाईँहरूको तिरो ल्याउँला, कुन चाहिँ जग्गा धनी यो छुट्याइसकेपछि ल्याउँला भनेर यो आइसकेपछि मैले रोकेको हो,
कानुनी प्रक्रियामा गइसकेको कारणले तपाईँले चाहिँ अहिले दुवै पक्षलाई हामी तपाईँहरूसँग यो लिन असमर्थ छौँ, तपाईँहरू डिक्लेयर गरेर आउनुहोस्, अनि हामीले को हो जग्गा धनी जुन अदालतले डिक्लेयर गर्दैछ हामी त्यही अनुसारले गर्छौँ भनेर चाहिँ तपाईँ अगाडि बढ्नुभयो हो।
कारणले रोकेको लिँदैन, अहिले लिँदैनौँ, आउनुहोस्, को हो जग्गा धनी, बल्ल आफै मान्छे। मैले रोकेँ सर, रोकेँ हजुर।
हस्, धन्यवाद। अब म यता हाम्रो सानो पूर्वा छाने दाइतिर आएँ। अब यो एउटा गाउँमा भनौँ न एउटै जग्गामा चाहिँ दुईवटा धनी पूर्जा निस्क्यो, एउटा जग्गाको एउटा किताको। यसको यहाँनिर के देखियो भने दुवैजना धनीहरूले चाहिँ हामीले तिरो पनि तिरिरहेछौँ भन्ने कुरो निस्क्यो।
यसमा तपाईँको धारणा के छ, तपाईँलाई के लाग्छ?
सर्वप्रथम त म मेकिङ नेपाल र A1 मिडियालाई म धन्यवाद दिन चाहन्छु। र यसै गरी भीमेश्वर नगरपालिका वडा नम्बर 5 मा आज आउनु पर्दा र जुन समस्याको निगाल्दाखेरि हामी त प्रतिनिधिलाई एक मत अधिकार दिने औँठे छापे र स्वस्तिक चिन्हका छौँ, हामी नागरिक हौँ। जब यो केस आएर एकजना व्यक्तिको नाममा कृष्णकुमारी थापाको नाममा रहेको जग्गा, उहाँले भोग चलन गरेको जग्गा र उहाँपछि शेषपछि अधिकार भन्छ नि, शेषपछि अधिकार कसले पाउने भन्दाखेरि उहाँको त छोरा त छैन, छोरी हो, छोरीले पाउने हो नि त। छोरी बेगर, छोरीलाई जानकारी नभइकन लाल पूर्जा किन दोस्रो आइयो? एक वडा अध्यक्ष मार्फत र यहाँका आम जनताबाट आवाज जानु परेको भूमि सुधारमा चाहिँ गद्दार किन गरियो? र यसमा जुन अदालतबाट दिइएको छ नि, तपाईहरुले हेर्नु होला, अहिले पनि पढ्नु होला, पुरै किर्ते छ। किन किर्ते छ भने समथिङ के त्रिपाठी न्यायाधीशले चाहिँ श्रीमानले चाहिँ नि फैसला गरेको छ। र कसरी गरेको छ भने उहाँहरू औँठे छापे भयो कृष्णकुमार र चुडादेवी। कृष्णकुमारीलाई थाहा भएन, उहाँ जब 60 नागेपछि दिमागले त्यति काम गर्दैन र साइन पनि गर्नु जान्दैन। र अर्को कुरो के हो भने चुडा कुमारीलाई चाहिँ परामर्श गरेर चाहिँ त्यो जग्गा किन अर्को लाल पूर्जामा गइएन भन्ने एउटा पोइन्ट। र अर्को जुन कृष्ण बहादुर बस्नेत भनिएछ नि, त्यो तपाईँको मिसिलमा हेर्नु होला, कृष्णबहादुर थापा छ एउटा, एउटा कृष्णबहादुर बस्नेत, समथिङ कृष्णबहादुर बस्नेत होइन, होइन कृष्णबहादुर बस्नेत छ क्या भनेदेखि गलत त त्यही मिसिलमा छ त।
हो, दुईटा छ, दुईटा छ।
श्रीमान त त्यत्तिकै भएन, वकिल त्यत्तिकै भएन कि यदि छ नि
एक नम्बरको सोझै किर्ते त त्यही नै हो नि। भीम सरलाई मैले पाल्न पर्छ, मैले चुटियामा भुटाउनु त मैले पढाउनु भने
आम छ नि जनतालाई, आम जनतालाई यसरी नै चाहिँ अन्धविश्वास गरेर छ नि 20,000 25,000 फी लिएर छ नि कलाई ख खलाई क बनाएर छ नि न्याय दिने हो कि? त्यो भएर यसमा हामीले खबरदारी गर्ने नगर्ने भनिन्छ नि। वडा अध्यक्षज्यू मार्फत हामीले हेर्दाखेरि 51 छ, 56 छ, 62 छ। यो केसमा हेर्ने हो भने अब अहिलेको जनप्रतिनिधि र वडा अध्यक्षको हैसियतले बुर्क्या हामी यहाँ बसौँला। यसको छ नि एउटा पीडितलाई घरै उजाडिएर छ नि अब कहाँ गएर बस्ने भन्ने अवस्थामा त उहाँलाई त न्याय दिनुपर्छ भन्ने मेरो बुझाइ। र भोलि मालपोतका हाकिम 2051 सालमा को थिए, 2056 सालमा को थिए, 2062 सालमा को थिए र चुडाकुमारी थापाले
चुहान।
चौहानले शेषपछिको हकदार उहाँ नै हो। उहाँलाई 2072 सालमा लाल पूर्जा किन दियो, किन दियो? यदि कृष्णबहादुर थापा र कृष्णबहादुर बस्नेत दुईटा व्यक्ति आयो, एउटै हुनुपर्ने, त्यसमा दुईटा व्यक्तिको नाम आएपछि यहाँ त चाहिँ लाल पूर्जा त धेरै निस्केछ जस्तो लाग्छ। थापाकोमा पनि आएको होला, बस्नेतको पनि आएको होला। र उहाँहरूको भइ भइ नेपाल सरकारको ऐन कानुनभन्दा माथि हामी हुन सक्दैनौँ। नेपाल सरकारको कानुनमै रहेर चुडाकुमारी थापालाई छ भने किन 2072मा लाल पूर्जा दियो? र अहिले यो हेर्दाखेरि तपाईँको भूकम्प पीडित 2072 सालको भूकम्प पीडितमा नेपाल सरकारले दिएको अनुदान र ती अनुदानले नपुगेर छ नि त्यहाँका घडारी र घर धितो राखिएको छ, बैङ्कमा छ नि तपाईँको धितो पनि खाइएको छ। भनेदेखि 51 र 56 र छ नि 62मा कसरी लाल पूर्जा आयो? उहाँले अदालत किनिएछ, भूमि सुधार किनिएको छ र सबै ठाउँमा चाहिँ उहाँले पैसा खुवाएर छ नि 72 पछिको लाल पूर्जा। यो वडा अध्यक्षज्यूले एकदम मध्यनजर गरेर छ नि यसको छिनाफानको लागि हामीसँग भोलि 10 बजे छ नि भूमि सुधारमा गइदिनु पर्यो। आग्रह, यो अनुरोध हो मेरो। र बाँकी छ नि अब हामीले वरिष्ठ अधिवक्ताहरूज्यूसँग पनि हामीले देखाएका छौँ।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूले छ नि भन्नुभएको छ, मेरै काकाले फैसला गरेको रहेछ, तर यो जालसाजी छ। तर श्रीमान त अहिले 2 वर्ष भयो बितेर जानुभएको। तर त्यो बेलामा अदालतभन्दा भूमि ऐनमा को को कर्मचारी थिए, उनीहरूले छ नि तलब खाएर एउटा वृद्ध आमा र छ नि एउटा छ नि छोरी चेपेर बस्ने महिलालाई छ नि बेघर बनाउँछ भने हामी नबोल्ने?
कानुनले
र वारिसनामा लिने बेलामा छ नि तपाईँले चाहिँ बुझ्नु पर्दैन, तपाईँ यहाँको छिमेकी होइन, तपाईँले चाहिँ दुश्मन भन्नुभयो, कसरी दुश्मन भयो? दुश्मनी नसोच्नु होला। तपाईँले छ नि उहाँले न्याय खोजेको भोलि मर्दा र पर्दाको छ नि सानो पूर्व छाने मलामी हुँदैन, तपाईँ मलामी हुन्छ, जन्ती तपाईँ हुन्छ। त्यो भएर छ नि हामीलाई छ नि भोलि छ नि हजुरहरू छ नि त्यहाँ अलि अप्ठ्यारो हुन्छ भने हामी खुल्छौँ त्यहाँका हाकिमज्यूसँग। अदालतमा पनि हामी समथिङ के भुजेल भनेको छ सरकारी वकिल, उहाँलाई पनि हामी अब गर्छौँ। किनभने मिसिल बनाउँदाखेरि वकिल त छ नि न्यायिक र ऐन कानुन पढेर 2063 को र 2049 को नेपाल सरकारको छ नि कानुनले छ नि उहाँहरूले छ नि पढेर वकालत गर्ने। त्यो भएर छ नि म यहाँ सचिवज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। हजुरले छ नि एकदम राम्रो काम गरिदिनु भयो, जहाँ कि बाटोको जुन तिरोको जुन उसमा गएर तपाईँले थुत्नु भन्नुभयो नि एकदम महानता, यसमा हजुरलाई म गर्व गर्छु र मेरो तर्फबाट र व्यक्तिगत तर्फबाट म तपाईँलाई धन्यवाद दिन चाहन्छु। वडा अध्यक्षज्यू छ नि भोलि हजुरले भोलिको यहाँका आम दोलखावासीलाई, वडा नम्बर 5 का दोलखावासीलाई एक दिन काम थाती राखेर हामीसँग भूमि सुधारमा गइदिनु हुन म अनुरोध र आग्रह गर्न चाहन्छु। र अर्को कुरो के हो भने तपाईँको छ नि जब यो कुरा आएर चुडा कुमारीको छोरा त म त्यति चिन्दिनँ, तर उहाँको ज्वाइँ साहब चाहिँ यातायात चालक हुनुहुन्छ, उहाँ सदस्य हुनुहुन्छ। दाइ यस्तो भयो भनेर जाँदा जाँदा छ नि बिचमा अहिले छ नि कुन हस्पिटलमा लाने दाइ के गर्ने भनेर छटपटाएको थियो। मैले भने सासूलाई चुडा कुमारीलाई कहीँ लाने होइन।
ल मैले एकछिन सानुजीलाई मैले एकछिन यहीँ रोकेँ होइन, विषयवस्तु चाहिँ यो विषयवस्तुभन्दा बाहिर गएको कारणले उहाँको चाहिँ कृष्ण कुमारी थापाको चाहिँ नाति पनि यहीँ उपस्थित हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। अब मैले उहाँसँग सोध्न चाहेँ, तपाईँले वडामा आएर तिरो कहिलेसम्म तिर्नु भएको छ?
नमस्कार, मैले यहाँ वडा चाहिँ मैले तिरो तिर्न भने मम्मीहरू चाहिँ आउनुहुन्छ है।
कहिलेसम्म तिर्नु भएको छ तपाईँले?
मैले 73सम्म चाहिँ दिएको छु सर। यहाँनिर चाहिँ यो साल यो वर्षको चाहिँ रोकिदिनु भएको छ भनेर उहाँले भन्नुभएको छ। अब उहाँ चाहिँ कुन प्रक्रियाले रोकिदिनु भयो
तपाईँले? अनि 74 पछि किन तिर्नु भएन?
उहाँले अब मम्मीले भन्नुभयो, उहाँले चाहिँ अब दिनु भएन मलाई, के कारणले दिनु भएन भनेर।
कसले नदिए चाहिँ कसले?
उहाँ हाम्रो भीम सर हुनुहुन्छ, उहाँले रोकिदिनु भन्नुभयो र।
74बाट उहाँले तिरो तिर्न आउँदाखेरि म सचिवज्यू कहाँ गएँ?
77सम्म 78को मात्रै रोक्यो।
77
केसले रोक्यो।
त्यो आएपछि त रोक्नु पर्यो।
77को गणेश बाबाले तिरेको होला। 77को गणेश बाबाले तिरेको, 77को उनीहरूले तिर्न आउँदा उनीहरूलाई रोकेको।
त्यही जग्गा पास गर्ने बेलामा दिएको हो, त्यसपछि विवाद आएपछि यो पत्र आएपछि रोक्यो।
78को उनीहरूले तिर्न आउँदाखेरि रोक्यो।
अदालतको पत्र आएपछि त मैले रोक्नै पर्यो। अदालतबाट पत्र जब आयो, आइसकेपछि तपाईँहरू जग्गा धनी चाहिँ को हो? मैले उहाँहरूले डाकेको नि होइन, यसरी विवाद हुँदैछ अरे मालपोतमा, यसरी दुईवटा जग्गा धनी भयो, यहाँबाट दौडेर गएँ म, गएँ, कसैले डाकेको होइन, दौडेर गइसकेपछि खै त हाम्रो त घरबाट प्रमाणित गरेको त्यो कागज भन्यो भने र च्यापेसँग म उहीँ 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 च्यातेर तपाईँहरू अब क्लियर गर्नुहोस्, यो कागज फेरि बनाउला, पहिला जग्गा धनी कुन चाहिँ हो छुट्टिनुहोस् तपाईँहरू भन्दा भन्दै केही समयपछि त पत्र आइहाल्यो, उहाँहरू काट्दाखेरि मैले त्यो काट्न सकिनँ, यसमा म स्वीकार्छु।
पहिला तिरो काट्दाखेरि यो दोहोरो लाल
भन्ने थाहै छैन, थाहै छैन, थाहै छैन।
अनि पहिला त उहाँहरूले तिरिरहनु भएको छ, वार्षिकै तिरिरहनु भएको छ, फेरि यसपालि आएर अथवा एक वर्ष अगाडि आएर एकैचोटि 3 वर्षको चाहिँ तपाईँले अर्को व्यक्तिसँग लिँदाखेरि अलि कुनै असहज परिस्थिति बन्ला जस्तो त्यो
पनि हुन्छ सर। हामी साथीको बक्यौता मान्छे कहाँ पुगेको हुन्छ, आएको हुँदैन तिर्न, उसको बक्यौता देखेपछि हामीले काट्नुपर्ने हुन्छ सर।
पूर्जा के अरे किता त एउटै हुन्छ नि।
किता यस्तो हो सर, मैले हजुरलाई अहिले पनि निवेदन गरेँ, हाम्रो यहाँ कहाँ 4500 एकजनाको हामीसँग के अरे 67 किता काटेको चाहिँ तिरो काटेको चाहिँ हामीसँग रेकर्ड छ।
44-45 सय जाँदा म यदि मसँग त्यत्रो दिमाग हुन्थ्यो भने सायद म वडा सचिव भएर बस्दै थिएँ होला सर। 44-45 जनाको एकैजनाको 60-70 के हुन्छ, म त्यत्रो कन्ट्याक्ट गर्न सक्ने मसँग खुबी थियो, क्षमता थियो भनेदेखि सायद हजुरले मलाई वडामा देख्न सक्नुहुन्न थियो होला, म धेरै माथि पुग्थेँ होला, किनभने मसँग त ट्यालेन्ट हुन्थ्यो, त्यही अनुसारको दिमाग हुन्थ्यो मसँग। त्यसकारण अब मैले अब व्यक्ति फरक छ, थर फरक छ, पूर्जा फरक छ, एउटै किता भन्ने हजुरको कुरो हो।
होइन, मैले जान्न चाहेको कुरो चाहिँ के हो भने 77मा उहाँले 3 वर्षको तिर्नुभयो, 78मा जग्गा रोका आयो, तर फेरि अर्कोले वार्षिक रूपमा तिरिरहेकोमा फेरि अर्को व्यक्तिले तिर्न आउँदाखेरि केही हेक्का त राख्न पर्ने हो।
हजुर के होइन सर, पूर्जै अलग छ, व्यक्ति नै अलग छ, किता त्यही किता भन्ने कुरो त एकैजनाको सर, प्लिज सर, म एकजनाको 66-67 किता भएको एउटा पूर्जासम्म हामीसँग रेकर्ड छ यहाँ एकजनाको।
अलिकति किता नम्बर चाहिँ धेरै भएको कारणले हामीले हेक्का राख्न सकिएन भन्न खोज्नु भएको हो।
हामीलाई सकेन सर, क्लियर कुरो हो, यहाँ सबैले बुझ्नु भएको छ, मैले भन्न खोजेको कुरो हजुरले पनि बुझ्नु भएको छ।
हस् हस् हस्, धन्यवाद। अब म वडा अध्यक्षज्यूतिर गएँ। अब यो विवाद भएको जुन जग्गा तपाईँको चाहिँ एउटा वडामा परेको कारणले गर्दाखेरि तपाईँको आफ्नो विचारमा तपाईँलाई के लाग्छ? यो जग्गा त तपाईँ यहीँ वडाको स्थानीय बासिन्दा भएर कसले भोगचलन गरेर खाइरहेको थिए, कति समयदेखि कसले चाहिँ भोगचलन गरेर खाइरहेको थिए, फेरि अहिले कसले दाबी गर्न आए, के आए, त्यो जानकारी गराइदिनुहुन्छ। के लाग्छ तपाईँलाई, के लाग्छ यो जग्गा कसले चाहिँ, कसको चाहिँ दाबी चाहिँ सत्य छ र कसको चाहिँ दाबी चाहिँ झुटो छ जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
अब सरको प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। मैले बोल्दाखेरि कानुनभन्दा माथि रहेर म बोल्न मिल्दैन। यहाँ पब्लिक मेरा वडावासी बुवाहरू हुन्छ, दिदीहरू हुन्छ, आमाहरू हुन्छ, भाइहरू हुन्छ, दाईहरू हुन्छ, उहाँलाई खल्लो लाग्न नि सक्ला। अब यहाँहरूले यत्रो दुःख गरेर काठमाडौँदेखि आइदिनु भएको छ यसो फलको लागि, त्यसमा फेरि मैले व्यवहारिक रूपमा गर्न सक्ने हुन सक्ने मेरो पब्लिकको उत्थानको लागि लड्न तयार छु, मेरो प्रतिबद्धता हो। तर कानुनमा मैले त्यतिखेर नि किन उहाँहरूलाई के गुनासो, मेरै पनि गुनासो के राखेँ भने उहाँहरूलाई के सम्झेँ भने हालैको बकसपत्र दिएको छ, त्यसपछिको दिएको भए किन नदिएको, हजुरआमालाई किन नलाएको भने बाबु चाहिँ मैले धेरै उहाँ कृष्ण कुमारीको नाति भाइ हुनुहुन्छ, उहाँसँग धेरै मैले बोलाइ बोलाइ नै मैले छलफल गरिरहेको छु। किनभने यो कुरो त त्यतिखेर थाहा भयो मलाई, यो विवाद आएपछि थाहा हुँदाखेरि अब कहाँ कहाँ कसले कमाएको हुन्छ के गर्छ सबै हेक्का त अब हामी समस्या परेपछि जाँदाखेरि थाहा हुन्छ। सबै त अब हामीले कण्ठस्थ हुने सम्भावना नै छैन, फेरि त मैले गर्छु भने नि सम्भावना छैन, त्यो हुँदैन पनि।
त्यो हुँदैन पनि।
तर सिस्टमको विधिको कुराहरूलाई त्यतिखेर शेषपछिको बहसपत्र राख्दिन पाए भए पालेदेखि उसले चाहिँ उपचार गरेदेखि उसको जीवन रक्षाको लागि ऊ लाएदेखि पाउने, नपाए त स्वत आफ्नो नाममा आउँथ्यो, नभए हकलाङ्ग जान्थ्यो।
होइन, 2052 सालमा पाटन चाहिँ उच्च अदालतले गरेको निर्णय, पुनरावेदन अदालतले गरेको निर्णय 2052 साल चैतको 12 गते 13 गते गरेको निर्णयमा चाहिँ के भनिएको छ भने पालन पोषणको लागि भनेर मन्जुरीनामा दिएको भनिएको छ है।
होइन, पालन पोषणको मिलापत्रै भएछ छ जस्तो लाग्छ है मलाई
अनि पछि चाहिँ जुन हामीले आमासँग बुझ्दाखेरि आमाले के भन्नु भने मलाई पालन पोषण गरेको छैन, जग्गा चाहिँ मलाई किर्ते गरेर लिएर गयो भनेर आमाले भन्नुभएको छ है। पालन पोषण गर्न नबसेको व्यक्तिलाई जग्गा दिनुपर्छ अथवा उहाँलाई चाहिँ छोडेर गइसकेपछि यो बुढी आमा चाहिँ अनपढ हो, उहाँलाई चाहिँ लेखपढ थिएन, उहाँले जान्नु भएन, कसैले छलछाम गर्यो भन्नुहुन्छ, तपाईँले के भन्नु? तपाईँ यहाँको वडाको मान्छे, तपाईँले यहाँको घटनाको परिदृश्य थाहा हुन्छ, तपाईँले के भन्न चाहनुहुन्छ भन्नु?
एकदम। होइन, म बोल्छु यसमा, राम्रो राम्रो विषय तपाईँलाई। होइन, यो स्पष्ट गर्न मलाई मन पनि लागेको थियो। मलाई लाग्छ हाम्रा कृष्णबहादुर होइन त, ज्वाइँ कृष्णबहादुर थापा खड्का होइन, उहाँ बस्नेत, उहाँलाई त मलाई म भेटेँ भने नि अनुरोध गर्छु क्या उहाँलाई, एउटा बुढी मान्छेलाई रुवाएर पालन पोषणको पैसा नदिएर एउटा जग्गा उसले के चाहनु भएको थियो, हालैको बकसपत्र गरिदिनु भन्नुभएको थियो कि शेषपछिको गरिदिनु भन्नुभएको थियो कि, त्यो विश्वासमा मेरो ज्वाइँले मलाई चाहिँ राम्रोसँग हेर्छ, मेरो छोरीले हेर्छ, नातिले हेर्ला भनेर आशाले दिएको हो नि।
बस्ने होइन, शेषपछिको भनेर त अदालतको निर्णयमा नै खुलाएको छ।
अन्त पास गर्न चाहिँ के गरेको छ त, मलाई थाहा छैन, मैले त हेरेको छैन त्यो फैसला।
52 सालको चैतको 13 गते भएको अदालत पुनः पाटन चाहिँ पुनरावेदन अदालतको निर्णय अनुसार त्यो चाहिँ शेषपछिको भनेको छ, पालन पोषण गर्ने शर्तमा भनेको छ है।
फैसला त्यो त गलत हो नि तपाईँको शर्त छ, त्यो त दिनु पर्यो नि, किनभने
अब पालन पोषण पनि उहाँले गर्नु भएन होइन, त्यो कारणले गर्दाखेरि अहिले जग्गामा पनि विवाद आयो भन्दाखेरि यो जग्गा चाहिँ कसले पाउन पर्छ भनेर तपाईँलाई के लाग्छ? कानुनले के भन्छ?
कानुनले त अब कानुनभन्दा माथि पनि छुइनँ, कानुन धेरै अध्ययन गरेको छैन मैले। कानुनले शेषपछिको छ भने शेषपछिकै कायम हुनुपर्छ मेरो कानुनले भनेको कुरा। उसले उपचार खर्च बेहोर्छु भनेर मिलापत्र गरेको छ, जिल्ला अदालतमा हो कि पुनर्निवेदन त्यो नि याद खास छ हेर्नु चाहिँ हेरेको छु मैले, तर 56 सालमा मिलापत्र भएको छ।
56 सालमा मिलापत्र भएको छ फेरि हो।
त्यो मिलापत्र गरे पछाडि पनि जग्गा चाहिँ फेरि अर्को पास गरेको देखिन्छ कि लिखतमा
56 सालमा मिलापत्र भएपछि 72 सालमा चाहिँ कृष्ण कुमारी थापाको छोरीको नाममा कृष्ण कुमारी थापाले पास गरेर दिनुभएको छ होइन।
पास गरेर दिएको छ फेरि
यदि उहाँको नाममा जग्गा थिएन भने उहाँले 72 सालमा कसरी पास गरेर दिनुभयो?
हो।
उहाँले पास गरेर दिनुभएको भए अर्को व्यक्तिको नाममा कृष्णबहादुर बस्नेतले कसरी दिनुभयो?
कसरी त्यो त मालपोत जान्दछ, त्यो त मालपोत जान्दछ, किनभने यत्रो डकुमेन्ट छ तपाईँको, अदालतको डकुमेन्ट छ, सबै थोक छ, त्यो अध्ययन नगरिकन किन दियो, मालपोत आफू जान्नुपर्छ उसले। तर मेरो हिसाबमा मेरो वडावासीलाई त मैले के गर्नुपर्छ कसो गर्नुपर्छ, मेरो त्यो बुढी आमैले न उपचार पाएको छ, न जग्गा आफ्नो नाममा छ, अहिले यो नाति भौतारेर बसेको छ, छोरी भौतारेर बसेको छ। बुढी आमालाई मेरो सुझाव के दिन्छु, अहिले त बिरामी हुनुहुन्छ उहाँ, छोरीको नाममा पास नगर्दा ज्वाइँको नाममा किन पास गरिदिनु भयो, मेरो पनि गुनासो हो। अहिले छोरीको नाममा सिधा आउँथ्यो नि त, एउटा नातिको त हक हुन्थ्यो होला नि, त्यो भएन त्यो नि गुनासो हो। तैपनि बुढाबुढीले जान्नु भएन होला, के गर्नु भएन होला, तर कम्ती नि उहाँले पालन पोषण गर्ने अलग त त्यत्र मुद्दा फैसला भएका छन्, फैसला अनुसारको काम उहाँले अब फैसला अनुसार सबै अध्ययन गरेको छैन मैले के गरेको छु, त्यो उहाँले पालनै गर्नुपर्छ। र मलाई त एउटा व्यवहारिक रूपमा अब कानुनमा जे जे होस् होस्, र व्यवहारिक रूपमा ती कृष्णबहादुर थापा या खड्का के हुन्, उहाँहरूले बस्नेत, उहाँले यत्रो बल्मी चाहिँ गरेर द्वन्द्व गरेर दुनियाँ संसार गर्नु चाहिँ जरुरी छैन भनेर भनौँ न भन्ने मलाई चाहिँ इच्छा छ उहाँलाई व्यवहारिक रूपमा। कानुनमा त मेरो भन्ने अधिकार छैन, र व्यवहारिक रूपमा चाहिँ तपाईँले
होइन, तपाईँले उहाँलाई भेट अब कुनै समय भेट भएन, उहाँ टाढा बस्नुहुन्छ भन्ने नि तपाईँले हाम्रो मिडिया मार्फत तपाईँले भन्न सक्नुहुन्छ। उहाँलाई गर्ने आग्रह हाम्रो मिडिया मार्फत गर्न सक्नुहुन्छ।
मेरो आग्रह के भने एउटा बुढी आमैलाई हिजो राम्रो हुँदाखेरि बुढीले विश्वास गरेर मेरो ज्वाइँ नै छोरो हो, मेरो ज्वाइँ नै सबै थोक यो पृथ्वी भगवानै हो भनेर जिम्मा लगाएपछि अहिले त्यो बुढीले त्यो रुने वातावरण, त्यो आँसु बगाउने वातावरण चाहिँ किन बनाउनुहुन्छ, त्यो नगरिदिनुहोस् भने यो मिडिया मार्फत नै मैले भने उहाँलाई, किनभने पुग्दैन। तपाईँ हामीले कति पौरख गरेर आफूले श्रम गरेर कमाएको पैसाले त पुग्दैन भने एक दिन एकजनाको 1 रुपियाँ नि 5 रुपियाँ नि 10 रुपियाँ नि जग्गा लिएर र अर्काको एक छाक खाएर र 2000 पैसा 5000 पैसा लिएर जीवन चल्नेवाला छैन। त्यो आफ्नो पौरखले खानुपर्छ, त्यो तपाईँको पोहोटीमा होला, त्यही पोहोटीको आफ्नो पौरखले कमाएको सम्पत्तिलाई चाहिँ ऐसआराम गरेर ढुक्कका साथ आत्मबल बनाएर खानुहोस्, यो बुढीलाई नरहनुहोस् भन्ने नै हो मेरो सुझाव चाहिँ उहाँलाई। किनभने कानुनमा जे जे होस् होस् व्यवहारिक रूपमा मेरो यो भनाइ, किनभने एउटी बुढी आमालाई रुवाएर यो छोरा नातिलाई अहिले होला विभक्त भयो होला, परिवार अर्कै छुट्यो होला, त्यसमा लडाइँ गर्नु जरुरी छैन भनेर चाहिँ म उहाँलाई चाहिँ यो सुझाव चाहिँ दिन चाहन्छु उहाँलाई, किनभने त्यो बुढी आमालाई नराउनुहोस्।
हस् हस्। अब मैले उहाँ गणेश मात्रै मैले उहाँलाई सोध्न चाहेँ, तपाईँले चाहिँ जग्गा लिन्छु भन्दा नि त
मलाई जग्गा लिने भन्नेको त मलाई त 10 गुणको एक मुनै छैन। मलाई न जग्गा देखेको न म त्यो जग्गामा टेटेको।
छैन, होइन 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 सुन्नु न, तपाईँले जग्गा लिन्छु भन्दाखेरि तपाईँले चाहिँ आफ्नो सम्पत्ति चाहिँ त्यहाँ लगानी गर्ने एउटा खनौनी भइसकेपछि तपाईँले त्यो जग्गा चाहिँ के छ, त्यसमा के चलो छ, अथवा जग्गा चाहिँ कुनै ऐलानी हो कि कुनै गुठी हो कि, त्यसको जग्गाको पूर्जा के छ भनेर तपाईँले निर्कल गर्नु भएन?
मैले यसो गरेँ, जब चाहिँ मलाई चाहिँ उहाँले चाहिँ भन्नुभयो कि मलाई जग्गा दिन्छु भनिसकेपछि मसँग के चाहिँ अहिले मसँग पैसा छैन तँलाई दिने, मकहाँ भएको जग्गा तँलाई म दिन्छु। अनि दिन्छु भनिसकेपछि मैले त्यतिखेरै भनेको, मैले मसँग पैसा छैन, थप्ने पैसा पनि छैन, मसँग चाहिँ आफ्नो पैसा दिनुहोस् म जान्छु घर भन्दाखेरि ल के अरे
ए तपाईँले चाहिँ ऋण सापटी दिएको पैसा उठाउनको लागि बाध्य भएर त्यो जग्गा लिन लाग्नु भयो हो?
जग्गा लिन खोजेको हो। यो कुरो चाहिँ भएको यो भएको यही हो।
हो
फेरि यो केस उहाँबाटै सुरुवात भएको है सर, फेरि यही केसले सुरुवात भयो, यही केसले झमेला हामीले थाहा पाउनु कारण चाहिँ यही भएर उहाँकै कारणले सुरुवात भएको हो यो
मलाई हेर्नुहोस्, फेरि मैले के छ भने नि चिरञ्जीवी हेर्नुहोस्, वकिलमा एकजना मान्छेले सोध्नुहोस् फेरि, अब उसलाई
ए उहाँले चाहिँ जग्गा लिन लाग्नुभयो, जब जग्गा पास नहुने थिति यहाँ पुग्यो,
एकदम हो।
पछि
त्यो भएपछि सबैलाई बाहिर यो विवाद बाहिर आयो, नभए कसैलाई पनि थाहा छैन।
बाहिर आयो
कसैले छ्याङ्गे बनाइदिने काम गर्यो, कसैले छ्याङ्गे बनाइदिने
ए ए ए
उहाँको पनि आफ्नो पैसा कता उहाँ मेलुङमा जाएर खाँदाखेरि उहाँसँग कारोबार रहेछ, उहाँले भन्नुभएको मलाई पछि भन्नुभएको, उहाँले त अर्को मलाई त अहिले पछि भनौँला यो मिडियाभन्दा बाहिर भनौँला व्यवहारिक कुरा सबै कुरा।
हो।
उहाँले त्यो पैसा फसेपछि पैसा उठाउनको लागि अब के गर्दा सानो ब्याज गरेर त बढ्यो, 2 लाख र भने 3 लाख 4 लाख भयो होला, धेरै वर्षको भयो भने त्यही कुरो चाहिँ अब मैले पैसा दिन सक्दिनँ, यही जग्गा ल्याउँ त दाजु भनेर उहाँले अब माग गर्नुभयो, के गर्नुभयो, उहाँले सल्लाह गरेर चाहिँ सुरुवात गरेपछि यो घटना सबै बाहिर आएको र हामीलाई
बढ्यो।
हो, बाहिर आएको कारण चाहिँ यहीबाट हो।
पनि थाहा भएको कुरो हो, अरू केही होइन यो।
हस् हस्, धन्यवाद। अब मैले हाम्रो चाहिँ समाजसेवी सानो पूर्वा छानेज्यूलाई भन्न चाहेँ, तपाईँले अहिले यहाँ घटनाक्रम सुन्नुभयो, बुझ्नुभयो, वडा अध्यक्षज्यूले भन्नुभयो, सचिवज्यूले भन्नुभयो, उहाँ चाहिँ जुन जग्गा लिने भने एक हिसाबले उहाँ पनि पीडितै हो, उहाँले पनि भन्नुभयो। अब जुन कृष्णकुमारी थापाको चाहिँ नाति यहाँ हुनुहुन्छ, उहाँले पनि भन्नुभयो, उहाँ नि एक हिसाबले पीडितै हो। अब अहिले विवादित भइरहेको अवस्थामा भनेपछि तपाईँको चाहिँ धारणा के छ? तपाईँको धारणा अन्त्यमा तपाईँले एउटा निष्कर्ष निकालेर एउटा धारणा, तपाईँको धारणा के छ?
सर्वप्रथम निष्कर्ष त वडा अध्यक्ष र यहाँका जनताले दिने हुन्। हामीले त छ नि
निष्कर्ष त अदालतले दिन्छ, हामीले सल्लाह सुझाव गर्ने हो।
होइन, एउटा गाउँको पनि हुन्छ, अदालत सर्वसर्व होइन नि। गाउँको जनता पनि हो, गाउँ हो, व्यवहारिक रूपमा यहाँका जनता र छन् यहाँका जनताहरू भोलि उठेर भूमि सुधार र अदालत घेरियो भने त्यहाँ बस्ने हामी जस्तै त हुन् नि।
कानुनी रूपमा अदालत सर्वसर्वा भयो, व्यवहारिक रूपमा हाम्रो गाउँ समाज छ।
उहाँहरूले छ नि जब हामी जनताको न्यायिक अधिकार दिन बसेछौँ भनेर खबरदारी गर्यो भने उहाँहरूले के जवाब दिनुहुन्छ? त्यो भएर मैले अघि नै भने वडा अध्यक्षज्यू भोलि अवश्य पनि भूमि सुधारमा जानु नै हुन्छ, मलाई आशा छ। र उहाँ जब हाम्रो सर बकपत्र बोक्नुभयो नि, उहाँले अलिकति निगाल दिए भए लेनदेनमा चाहिँ तपाईँले पैसाको लेनदेन गर्ने हो नि, जग्गाको लेनदेन गर्नु त जाने होइन, होइन?
भन्न मैले जग्गाको त मलाई थाहै छैन, मलाई जग्गाको विषय पुरै थाहा छैन।
फेरि त्यो जग्गा बैङ्कमा धितो छ
जब पास गर्न जाँदाखेरिको धितो देखियो, त्योभन्दा अगाडि त देखिएको थिएन।
होइन, धितो छ तपाईँको। 2072 सालमा चुडाकुमारी थापाको नाममा लालपूर्जा आएपछि,
चौहान
चुडाकुमारी चौहानजीको नाममा आइसकेपछि तपाईँको त्यो जग्गा त बैङ्कमा धितो छ भनेदेखि त्यो बैङ्कमा धितो भएको जग्गा चाहिँ उहाँ कसरी किन्नु जानुभयो? त्यहाँको सदियारलाई सोध्नु पर्दैन।
एक नम्बरको के थियो त सर, मैले अघि नै भने नि, त्यहाँ जति पनि कुरा गरेँ उहाँपट्टिको भतिजो भने पनि छोरो भने पनि जे भने पनि मै हो।
हजुर,
त्यहाँको हकोला नि मै हो, सध्यार नि मै हो, भतिजो नि मै हो, मै हो छोरो। मेरो बा मरे कति भने तिलक बहादुर कति सालमा भने 37 साल फागुन 2 गते बाको स्वर्गीय भयो, तर धेरै कलिएर मर्नुभयो बा, होइन त। त्यहाँपछिको त्यहाँको सध्या पहिला आमाहरूले मलाई गनेनन् क्या, मेरा बालाई नि गनेनन्। हामी यत्र भयौँ, हाम्रो बाबाहरूलाई गर्नु पर्थ्यो, बुझ्नु पर्थ्यो, उनीहरूको के के भयो बुझेनन्, बोल्दै नबोलेपछि के गरे के गरे त्यो भयो। त्यहाँबाट त्यति भनिसकेपछि मैले अघि सबै कुरा भनेँ, यसो यसो गरेँ। 56 सालमा गएर मैले त्यसलाई ल्याएर तँ जग्गा फिर्ता गर्छस् कि तँ के गर्छस् भन्दाखेरि म फिर्ता गर्छु भनेर अदालतमा थुनेर राखेको थियो क्या सर, अदालतमा त्यसलाई थुनेर राखेको थियो
कृष्ण बस्नेतलाई
बस्नेतलाई। अनि थुनेर राखेपछि त्यतिखेर उहाँको बुबा अहिले स्वर्गीयवास भयो, उहाँको बुबा म हामी भनौँ न गाउँघरका मान्छे गएर हामीले जग्गा फिर्ता गर्छु के गर्छु भनेर। अनि त्यति गरेपछि आमाले के भनिन् त भनेदेखि ल अब उतापट्टिको एउटा नातिनी जन्मेको उसपट्टि कृष्ण बस्नेतको, अनि नातिनी जन्मियो भन्नाले त्यो नातिनीलाई मलाई पाली पानी ल्याएर खान दिई, त्यसको माया लाग्यो, अनि त्यसलाई दिन पऱ्यो एउटा सुर्को भनेर त्यसका नाममा राख्ने भनेर त्यतिखेर 56 सालमा हो कि 54 55 सालमा कति सालमा हो हामी गयौँ अदालतमा गएर। अनि त्यो गरेर ल्याएपछि म फिर्ता गर्छु भनेपछि त्यसलाई गयौँ। गइसकेपछि उसले के गर्यो त भने अब त्यो नातिनी त ल्याउनु पऱ्यो नि, उसलाई दियो भने त उसैले खाइदिइहाल्छ भनेर नातिनी कसले झिकाउँछ त भन्दा अब कोही पनि झिकाउनु नसक्यो, उसी छोरी मै ल्याइहाल्छु नि भनेर अदालतबाट छोडेको। त्यहाँबाट प्रहार भएको भए त्यहाँ अदालतबाट खै सिडिओ कहाँबाट, अनि अस्ति हिरासतमा राखेको थियो त्यसलाई, त्यसबाट त्यसरी छोडेको, त्यहाँबाट बेपत्ता भएको थियो।
अदालतबाट आएको, सिडिओ कार्यालयबाट हिरासतमा थियो,
त्यहाँबाट उहाँ गणेश बहादुरले बेच्ने भनेर ए असोजको महिनामा हामीले थाहा पाएर जग्गा पास गर्ने भइसकेका छन्, ल यस्तो यस्तो हुने हो भनेपछि ल पाउने भयो उसको बाउको जग्गा, उसी छोरीले पाउँछ एक नम्बरमा, नपाएदेखि हगोला नि मै हो, सध्यार नि मै हो, मैले पाउनुपर्छ, म जान्छु भनेर म गएँ। गएपछि अदालतमा त्यो आएको रहेछ, ऊ गणेश बहादुर नि यहाँ हुनुहुन्छ, यहाँ आउनुहोस् यहाँ आउनुहोस्, तपाईँसँग मेरा कुरा छन्, तपाईँलाई मैले के भनेको थिएँ, के गर्नुभयो भनेको अदालतभित्र गएका थियौँ हजुर, मलाई त प्रशासन लाएर उध्याइदियो, निकालिदियो बाहिर, केही कुरै सुन्न पाइनँ, ऊ गइहाल्यो
मालपोतमा होला अस्ति।
मालपोतमा त्यसो गर्यो मलाई। अनि त्यो एउटा पुर्जाको दुईवटा नक्सा कसरी भयो त भन्दाखेरि अनि त्यो मालपोतकै हाकिम त होला नि, अब हामीलाई भन्न नि आउँदैन हजुर। अनि माथि गएको, माथि गएपछि यो दोलखा जिल्लाको नयाँ रेकर्ड भनेकै यही हो भनिदिनु भयो।
होइन, नेपालकै नयाँ रेकर्ड हो, यस्तो काहीँ हुँदैन, यो काहीँ हुँदैन,
त्यसो भनिदिनु भयो हजुर। अनि म गएँ।
यो काहीँ हुँदैन।
ल एक नम्बरको कुरा चाहिँ यो हो, 55-56 सालमा हामीले फिर्ता गर्छु भनेर चाहिँ
दुईवटा पूर्जा त्यही पनि लोन लिएको छ,
मैले सर थाहा छैन त्यस्तो कुरो।
त्यसलाई अहिले गाउँमा ल्याएर चाहिँ हामीले त्यो कृष्णबहादुर बस्नेतलाई गाउँमा ल्याएर हुने हो भने सबैले मुखा थुँदैनछन् भने हजुरहरूको पाल्नु पनि पऱ्यो नि त, पालेपछि खान दिन्छ नि, जसले नि दिन्छ, दिएन।
रोका छ,
हस् ल, हामी अब मैले एउटा
यही न्याय
यसैमा
होइन होइन होइन
गरिदिनु पर्छ।
56मा छ नि उहाँले
हामीले गरेको हो, उहाँको बा स्वर्ग भयो,
होइन, मैले अब यो विषयवस्तुभन्दा बाहिर कुरो गएको, मैले एउटा अन्तिम प्रश्न चाहिँ हाम्रो उहाँ गणेश बहादुरजीलाई मैले एउटा अन्तिम प्रश्न सोध्न चाहेँ।
त्यो चाहिँ हो सत्य कुरा चाहिँ यो हो हजुर।
तपाईँले चाहिँ जग्गा लिन्छु भनेर चाहिँ मालपोतमा गइसकेपछि जग्गा रोक्का रहेछ भनेर तपाईँले थाहा पाउनुभयो?
थाहा थिएन, थाहा थिएन। पहिले त कागजपत्र गरेपछि
पहिला थाहा थिएन, तपाईँ मालपोतमा गएपछि त थाहा पाउनुभयो नि तपाईँले, हो?
त्यहाँबाट गएपछि थाहा भएको हजुर। त्यहाँभन्दा
थाहा पाउनुभयो, फेरि मुद्दा पनि चल्यो। तपाईँ एक हिसाबले तपाईँले पैसा दिनु भएको छ, तपाईँले पैसा उठाउनु पर्ने तपाईँ आफै पीडित हुन्छ, हो? अब त्यो जग्गा अर्कोको नाममा पनि छ भनेर रोक्का भएर बसिसकेपछि तपाईँले जुन बेच्छु भन्ने मान्छेको फेरि वारिसनामा बोकेर चाहिँ हिँड्नुमा अलिकति कता कता अलिकति अप्ठ्यारो लागेन?
त्यसमा अब वाइसमा म बोक्न कारण नि अब के चाहिँ तपाईँले चाहिँ मलाई के गर्ने, जग्गा त यस्तो यस्तो भयो, मलाई पैसा दिनु पर्यो भनिसकेपछि विजयलाई राखेर कागज गर्ने कुरो भयो, वकिल राखेर कागज गर्ने कुरो भयो, मलाई पैसा दिनुपर्छ भन्ने कुरो
अनि मैले भन्न खोजेको कुरो चाहिँ होइन होइन होइन, मैले भन्न खोजेको कुरो चाहिँ तपाईँले अर्कोको झमेला तपाईँले किन बोक्नुभयो भन्ने कुरो हो क्या।
सुन्नु। अनि त्यहाँबाट उहाँले मलाई चाहिँ कागज दिनुसकेपछि वकिल राख्ने, त्यो मेरो पैसा चाहिँ कागज गर्ने। अब यो जग्गा झमेला भयो, अब झमेला भयो यस्तो मलाई त चाहियो, यो मिति यहाँ दिन्छु भन्नुहोस् कि होइन भने कागज गर्नुहोस् भनेर मैले चाहिँ
ए तपाईँले आफ्नो चाहिँ पैसा उठाउनलाई चाहिँ यो अर्कोको झमेला टाउकोमा बोकेर हिँडिरहनु भएको छ, हो?
उठाउन कागज गर्नुहोस् हजुर।
त्यही भन्नु खोज्नु भयो?
हो हजुर हो हजुर
ल ठिक छ, ल धन्यवाद। ल
एक नम्बरको झेली चाहिँ त्यही नै हो हजुर,
त्यो म भएकै कुरो त्यही हो त।
एक नम्बरको झेली चाहिँ उही नै हो यो कृष्णबहादुर बस्नेत होइन।
ल अन्तिममा चाहिँ हाम्रो कृष्ण कुमारी थापाको नातिलाई ल के भन्नु छ तपाईँले भन्नुहोस्।
उसले पालन पोषण गर्यो भएदेखि दिन्छ नि महाराज, अहिले गाउँमा ल्याएर चाहिँ देखाउने हो भने
मेरो चाहिँ के छ भने सर, अब मेरो मम्मी त अहिले हजुरहरूलाई पनि अब थाहा भएकै विषय हो, मसँग यहाँनिर अहिले डकुमेन्ट पनि छ हस्पिटलको, अहिले पाटन हस्पिटलमा हुनुहुन्छ, मानसिक अस्पतालमा, किनकि यही सम्बन्धीबाट नै, यही केसबाट नै उत्पत्ति भएको हो। यही केसमा उत्पत्ति भइसकेपछि चाहिँ हामीलाई न्याय पनि चाहियो।
त्यो त सबै त्यसलाई तिराउनु पर्छ, मेरो लागि हो न्याय हुनु,
मलाई यस्तो मेरो आमा एक त यो उसमा ठिक हुनु पर्यो, किनकि म यसै पीडित उसै पीडित, यिनीहरूले मलाई यसै सुकुम्बासी बनाए उसै सुकुम्बासी बनाए होइन, म ठिकै छ त्यो भने म कसैलाई पनि यो उसमा हुनुजेल चाहिँ म छोड्दिनँ, किनकि मेरो आमाभन्दा ठुलो कोही पनि होइन।
त्यो खर्च बेहोर्नु पर्छ उसले।
म मर्न पनि मार्न पनि तयार छु, म त्योसम्म आक्रोशमा आइसकेको छु, किनकि मलाई त धेरै टर्चर भयो नि त यहाँनिर। मेरो आमा समेत त्यस्तो भयो भने त मेरो जन्मदिन आमाभन्दा ठुलो त केही पनि होइन नि, मलाई न यो जग्गा न सम्पत्ति न
होइन यस्तो ठिक छ, समस्या पर्छ, समस्या हुन्छ होइन, देशमा कानुन छ, न्याय छ, न्याय कानुनबाट जाने हो।
समस्याको हल हुन्छ सर। म धेरै निकाय धाएँ, म धेरै न्यायतिर गएँ सर।
त्यो अर्को पाटो हामीले यो भौतिक रूपमा जाने पाटो सोच्नु हुँदैन। यसले समस्या चाहिँ सकाउने होइन कि समस्याको सुरुवात गर्छ है। त्यही भएर मेरो आग्रह छ, न्यायको लागि लड्नु सदा अदालत छ। हामीबाट कुनै सहयोग चाहिँ समर्थन चाहिन्छ भने हामी सहयोग समर्थन गर्न हामी सधैँ तयार छौँ होइन।
आफूलाई सिद्ध्याउँछ भौतिकले गर्दा।
कुनै पनि ठाउँबाट भौतिक रूपमा चाहिँ कुनै कुरो सुरु हुन्छ भने त्यसले समस्याको समाधान गर्दैन कि समस्याको सुरुवात हुन्छ। यो चाहिँ मेरो आग्रह छ सबैलाई है।
खै सर यसको लागि चाहिँ के हो? अब कता कता त सुनेको थिएँ, उखान पनि कहिलेकाहीँ लाग्दो रहेछ, नेपालको कानुन दैवले जानुन् भने जस्तो सर यो अहिले मलाई पनि परिरहेको छ होइन सर, किनकि मेरो आमाभन्दा ठुलो केही पनि होइन, मलाई अहिले त्यो ठुलो चोट परिरहेको छ, किनकि मानसिक सन्तुलनमा हुनुहुन्छ वहाँनिर, मलाई चाहिँ दुखेसो विषय त्यहाँनिर छ। अब के
ल सबैजनाले
यो कुरा अरू केही गर्नै पर्दैन सर। त्यो कृष्णबहादुर बस्नेतलाई ल्याएर गाउँमा ल्याएर ल तैँले कति पालिस्, यसलाई कति पालिस्, कति बेहोरिस्, यसलाई त सबै गाउँले तेरो गाउँलेले भनिदिउन् भनेर हजुरले त्यो गर्दै पुग्छोस्। त्यति गर्ने बित्तिकै त्यसलाई अदालत पनि लानु पर्दैन, काहीँ बेलामा कागजपत्र खोसेर डढाइदिएर त्यतिकै गऱ्यो भने सम्मै हुन्छ। यो किर्ति एक नम्बरको किर्ति चाहिँ त्यो।
होइन, जब बाल होइन उहाँ बाले भनेको अनुसार जुन होइन उहाँ बाले भनेअनुसार
यसमा
मेरो चाहिँ
जुन हामी कुनै कसैलाई कारवाही गर्ने निकाय हामी होइनौँ होइन।
अब अहिलेसम्म त्यसलाई कमाइ गर्ने नै हामी नै हो, कोही छैन।
त्यो कारणले गर्दाखेरि वडा अध्यक्षको हैसियतले यो काम हजुरले गर्न सक्नुहुन्छ, हजुरले यसमा केही पहल कदम गर्न सक्नुहुन्छ।
अनि पहल त गरिहाल्छु नि म व्यवहारिक रूपमा। म कानुन बाटोमा चाहिँ म जान सक्दिनँ, किनभने कानुनको धेरै प्रक्रिया उहाँले पुरा गरिसक्नु भएको छ, दुवै पक्ष भएर कानुन खोजिसक्नु भएको छ, कानुनको ढोका ढकढकाइसक्नु भएको छ।
हजुर हजुर,
मैले ती सबै कानुनमाथि रहेर त म कामै गर्न सक्दिनँ नै सरहरू, किन भन्दाखेरि तपाईँहरूले पनि सक्नुहुन्न, म पनि सक्दिनँ।
त्यो कसैले पनि सक्दैन, कसैले पनि सक्दैन।
व्यवहार रूपमा उहाँलाई सम्झाएर बुझाएर जमघट गरेर यसै गरी छलफल गरौँ। के कृष्णबहादुर चाहिँ के मान्छे बाघ भालु हो र?
उहाँलाई
कालो अक्षर भैँसी बराबरको त्यस्तो वृद्ध आमालाई 75 वर्षको आमालाई चाहिँ त्यसो
भागेको भागै गर्ने नि हजुर, भागेको भागै गर्ने।
दाइ अब जे जे गल्ती भयो भयो, गल्ती भयो नि भयो, त्यतिखेर एउटै परिवार भयो, त्यो सल्लाहमै भएको होला जस्तो लाग्छ मलाई।
गरेर जहाँ त्यसमा त्यस्तो त गर्न पाइएन नि त।
त्यतिखेर सल्लाहमै भयो होला कि त्यो राम्रै उद्देश्यका लागि भयो होला त्यतिखेर, किनभने एउटा परिवार थियो। अहिले पछि अब कता कता व्यवहार कता कता के के भयो त्यो हुनु ठुलो कुरो नै भएन। तर कृष्णजीलाई राखेर कम्ती छलफल गरौँ, यसरी उहाँलाई पनि राखौँ, किनभने हामी त उहाँको आँखा पछाडि छौँ अहिले, उहाँ कहाँ हुनुहुन्छ थाहा छैन। तर उहाँलाई राख्यो भने कम्ती उहाँ त एउटा मानव त हो नि, उहाँको नि त मन त अलिकति आत्माले पग्लेला नि त, एउटा मानव हो।
उहाँले बोल्नुहुन्छ नि त, पग्लेला, बोल्ला, केही न केही भन्नेला, त्यति पानी हुनला, त्यति गर्ला।
बाघ भालुलाई त मान्छेले आफ्नो ठाउँमा ल्याउँछ, कब्जामा ल्याउँछ भने एउटा मान्छे होला
अनि केही सत्य तथ्य होला, लुकेको पाटो होला, उहाँले नि खोल्नुहुन्छ भन्न खोज्नु भयो।
उहाँको नि कुरा होला, उहाँलाई राख्ने अनि दुई पक्षलाई राखेपछि उहाँको धेरै हामीले विरोध गर्नु पनि पर्दैन क्या, न सहज त गर्नुहुन्छ है भोलि एकै
पर्दैन,
मैले हजुरको वडा अध्यक्ष सर, हजुरको मैले कुरा काटेँ सर, उसकै जमिन हो र उसको पूजा थियो भने यहाँनिर भोग चलान गर्न ऊ दाबी गर्न त्यतिखेर चाहिँ
ठाउँमा बसेपछि। तर
किन नआएको किन नआएको त्यति बेला?
किन आएन त भन्ने कुरो हो विषय यो पनि छ क्या सर। यत्रो वर्षसम्म उसँग पूजै छ भने दाबी गर्न होइन।
त्यो त होइन, त्यो त पोटी भए बापत होला, भाइहरूले खानु फेरि गलत होइन, फेरि अब सबै थोक मेरो त भाइहरूलाई नै भइदियो हुन्थ्यो, आफ्नै बुढाबासीलाई
हजुरको मैले कुरा काटेँ होइन, यसमा म
एक नम्बरमा चाहिँ गणेशजीलाई नै मैले त भनिदिएँ अस्ति, तपाईँको गल्ती छ है हजुर,
भइदियो हुन्थ्यो, मेरो अपेक्षा छ। तर कानुनले दिएन अहिले मलाई, खोज्दा पनि कानुनले दिएन, कोही पनि छैन।
कानुनभन्दा माथि कोही पनि छैन।
त्यो भावनाले सहजता गर्ने कुरोमा व्यवहारिक बाटोमा उहाँलाई राखेर दुवै पक्ष राखेर छलफल गर्ने कुरोमा म सहभागी त हुन्छु।
होइन? किनभने तपाईँले एउटा कुरो यहाँ ढाँट्नुभयो, त्यहाँ हेर्नु त तपाईँ गइसकेको छ नि।
मैले वडा अध्यक्षज्यूसँग के बिन्ती पत्र टक्राएँ भने, मैले वडा अध्यक्षज्यूसँग के बिन्ती
तपाईँ त्यहाँ एउटा कुरो मलाई के भन्नुभएछ भने सल्लाहको बुटो रहेछ, उचितको रोक्का छ, यो त्यस्तो भनेर मिल्दैन।
अहिले हेर्नु त न घाटको न उसको भइरहेछ।
टक्राएँ भने, हजुर भीमेश्वर नगरपालिका वडा नम्बर 5 को प्रतिनिधि वडा अध्यक्ष हुनुहुन्छ, तपाईँ कानुनमा जानुहुन्न भन्नुहुन्छ। हामी रहरले चाहिँ यो वडा नम्बर 5 मा आए होइनौँ नि। तपाईँले कृष्णबहादुर बस्नेतलाई चाहिँ ल्याएर छलफल गराए न्याय दिन्छ भनेर तपाईँले वडाबाट पत्र काट्नुहोस् न। अब 56 सालको गवाई त बकिसक्यो, उहाँ वृद्ध छ नि, एउटा 60 वर्ष नागेका बुवाले त भनिसक्नुभयो भने तपाईँले उहाँ चाहिँ प्रशासन लगाएर चाहिँ ल्याउनुहोस् तपाईँको वडा कार्यालयमा।
म हो 66 वर्ष भयो अहिले, म 66 वर्ष
त्यसपछि वडा कार्यालयमा हजुरले यहाँबाट चाहिँ न्यायिक अधिकार दिनु सक्नु भएन भने भूमि सुधारमा लाने हो। भूमि सुधारमा पनि भएन, हामीले देख्यौँ उहाँको कृष्णबहादुर थापा मैले अघि नै भने, कृष्णबहादुर बस्नेत अघि नै भने, र उहाँले कान्छी अर्को श्रीमतीको पनि नाम राखेर बकपत्र गरेर आएका।
हो,
फाइल त जम्मै हामीले देखिसकेछौँ। कहाँ कृत्य गरे भने न त्यो 51को, न त्यो 56को, न त्यो 62को, त्यो सरसर्ती उसले एउटा छ नि प्रशासन नेपाल प्रहरीमा जागिर खाएर एकदम चङ्खे हुन्छन् नि त, जता पनि चङ्खे हुन्छन्।
झुट हो,
त्यो भएर चाहिँ त्यो हिसाबले उसले चाहिँ लिङ्क लगाएर छ नि पावरको भरमा उहाँले चाहिँ जाल साँची गरेछ।
त्यस्तो भयो
उहाँलाई कृत्य मुद्दा हाल्नुपर्छ।
हो।
म महोत्तरीको एउटा बासिन्दा र मेम्बर पनि महोत्तरीमा चाहिँ भूमि ऐनहरू छन्, सबै चिज छन्।
देशैभरि छ।
हजुर एउटा वडा अध्यक्ष भएको हैसियतले हजुरलाई मैले के आग्रह र अनुरोध के गरेँ भने हजुरले पत्र काट्नै पर्छ कानुनमै रहेर, किनभने यत्रो विवाद आइसकेपछि अब हजुरको त यति छिमेकी आयो नि, यदि अब तपाईँले अर्कोचोटि ल्याएर परामर्श गर्नुहोस्, होइन भने उहाँलाई त अब कृत्य लाउनै पर्छ। उहाँको मिसिल हजुरले पनि अहिले भाइहरूसँग हेर्नु होला, हामीले त केही अध्ययन गरिसक्यौँ, अध्ययन गरेर चाहिँ भीमेश्वर नगर वडा नम्बर 5 मा हामी टेकेछौँ भनेदेखि हामी कानुनकैलाई मध्यनजर गरेर कानुनभन्दा तलै रहेर चाहिँ वडा अध्यक्षसँग हामी परामर्श मागेछौँ। किनभने मैले अघि नै तपाईँलाई बिन्ती पत्र टक्राएँ, हामी औँठे छाप र चाहिँ स्वस्तिक चिन्ह दिएर हजुरलाई जिताएको हो। यो चाहिँ एकदम महत्त्वपूर्ण हजुरले छ नि।
ल ठिक छ, तपाईँको भनाइअनुसार अब अन्यायमा परेकोले न्याय पाउनुपर्छ, सत्यको जित हुनुपर्छ भन्ने कुरो गर्नुभयो। ल सबैजनाले आफ्नो हजुर हस्
ल एकछिन अलिकति मलाई उहाँलाई प्रश्न पार्नै पऱ्यो मलाई। यो धेरै कुरा राम्रो कुरा मेरो लागि पनि एउटा सुझावहरू पनि दिनुभएको छ, उहाँलाई धन्यवाद छ। कानुनी प्रक्रिया के हुँदो रहेछ भनेदेखि वडाले छलफल गर्न सक्छ, नसक्ने होइन, म गराउँछु नै त्यो, तर हामीले सामान्य छलफल गराउँछौँ। हामीले नगरपालिकामा न्याय समिति छ, हामीले सामान्य व्यवहारमा छलफल गराउने हो, त्यहाँ मिलो मत गराउने हो। हामीले मिलापत्र लेख्न नि मिल्दैन। हामीले यहाँ सामान्य हामीले त एउटा डायरी मेन्टेन गराउँछ, यसमा लु मिलेर जानुहोस् भन्नेसम्म हामी सुझाव राख्छौँ, सम्झाउँछौँ, छलफल गर्छौँ, मिलाएर पठाउने प्रयत्न गर्छौँ, मिलाएर पनि पठाएका पनि छौँ। तर जटिल खालका कानुनका अलिकति निर्णय दिनपर्ने कुराहरू वडाले दिन मिल्दैन। अहिले कानुनी प्रक्रिया त्यो छ, नगरपालिकाले दिन्छ। र नगरपालिकाले पनि अहिले अदालतमा गएको मुद्दोलाई यहीलाई चाहिँ फेरि अर्को उद्देश्य उसको केसलाई खडा गरेर अदालत न्याय समितिले दिन सक्छ सक्दैन त्यो त मैले अध्ययन गरेको छैन। तर अदालतमा गएर दर्ता भइसकेर एउटा प्रक्रियामा गइसकेका कुरालाई नगरपालिकाले गर्छ कि गर्दैन त्यो नि मैले बुझ्नुपर्ने हुन्छ। तर वडाले चिठी काटेर छलफल गर्ने कुरा चाहिँ त्यसलाई त ठुलो कुरै छैन, म गर्छु। र एउटा कुरो के भनेदेखि सरलाई पनि म जानकारी गराउँछु भने मेरा पब्लिक हिजो यहाँहरूले त आज केही थाहा छैन भन्छ कि भन्ने होला, तर मैले सकेसम्म यो भाइलाई राखेर यी कुराहरूमा यो उहाँहरूको विवाद आइसकेपछि सबै फैसला मिलापत्र त मैले यस्तो पर्छ होला भन्ने लागेको थिएन, मैले अध्ययन गरिनँ धेरै, तर कम्ती नै मिलापत्रको कुरा गरेँ, 56 सालको फैसला भएको कुरा गरेँ, फेरि त्यसपछि नि पास गरेको कुरा गरेँ, यति त ख्याल गरेको छु नि मैले। सचिवले पनि तिरोको विषय, घरबाटोको विषय, यी कुराहरू त उहाँले पनि ख्याल गर्नुभएको छ। भनेपछि हामी पब्लिकको संरक्षणको लागि, सुरक्षाको लागि अवरात्र खट्या मान्छेलाई अब फेरि हरेक कुरा कानुन मिचेर जानुपर्छ त्यो होइन, सकिँदैन। त्यो भएको कुरा गर्ने हो, किनभने यहाँ पब्लिकलाई चाहिँ बोल्न पाए जे पनि बोल्ने, गरेर चाहिँ माखो नमार्ने त्यो हुँदैन।
झुटो आश्वासन दिनु भएन।
झुटा आश्वासन म दिन्न, गर्न सक्ने काम गर्छु, गर्न नसक्ने काम आफू कानुन छ, नियम छ, नीति छ, यसमा जानु होला। र त्यसमा के सहयोग गर्नुपर्छ मैले भरपुर सकेको म सहयोग गर्न तयार छु।
हस्, धन्यवाद। सबैजनाले चाहिँ आफ्नो अमूल्य समय दिनुभयो, आफ्नो अमूल्य भनाइ राख्नुभयो। वडा अध्यक्षज्यूले पनि एउटा सकारात्मक कुरो गर्नुभयो है। सबैजनालाई धेरै धेरै धन्यवाद।